भोजपुरको यात्रामा हामी हिँडिरहेका छौँ। यहाँ एकदमै राम्रो दृश्य देखिएको छ। अनि यो दोम्सिका भन्ने ठाउँदेखि भोजपुरको गाडी भेटिएन र हामी पैदल यात्रामा हिँड्दैछौँ। अगाडि मेरो आमा अनि काका अनि फुपू अगाडि पुग्नु भइसक्यो, अगाडि जाँदै हुनुहुन्छ। मेरो चाहिँ अलिक धेरै भारी भएको कारणले हिँड्नमा एकदमै रमाइलो भइरहेछ। यहाँ गाडी हिँड्ने बाटो भएर पनि गाडी पाउँदो रहेनछ, बेला बेलामा मात्रै पाउने रहेछ, गाडी छुट्यो। अनि काका लौरो टेकेर हिँड्दै हुनुहुन्छ, फुपूले थाप्लोमा एउटा ब्याग बोक्नु भएको छ, आमाले दुईवटा झोला बोक्नु भएको छ, मैले तिनवटा बोकेको छु। अब लगभग 15-16 किलोमिटर बाटो होला यो, एक घन्टामा चाहिँ पुगिन्छ भन्ने कुरो हुँदैछ।
मान्छे गइन्छ पानी ट्याङ्की भन्ने त्यहीँ रहेछ नि त, त्यहीँ पानी ट्याङ्की पुग्यो त पुगिगयो नि भर्खर। अघि नै हिँडे भए हामी यति बेला पुगिसक्ने यहाँ बस्ने भएर पो त, नबसी हामी हिँडे अझै नै यति बेला पुग्नु।
काकालाई भर्खर जवान हुनुभएछ, सबैलाई छोडेर अगाडि जानुभएको छ।
सबैलाई छोडेर जानु हुँदैछ।
काकालाई त्यो अझ त्यो दबाई लगाइदियो भने काका दबाई अलिकति लिने बाटो हिँड्न सक्नु छोडेपछि हाल्ने पेट्रोल। रमाइलो रमाइलो छ यात्रा।
यात्रा ठिकै छ है छोरा, ठिकै छ।
कतिको मजा आउँदैछ फुपू?
मजा छ मजा।
काका पुग्नुहुन्छ भोजपुरसम्म हिँडेर?
कस्तो पुग्ने होला त।
पुगिन्छ नि, किन नपुग्नु, पुगौँला भनेर हिँडे, नपुगेर त धरै छैन नि।
ल ल ल ल है,
भिडियो गर्दो रहेछ यो।
पोकाले घाँटी च्याप्दैछ।
मेरो चाहिँ अप्ठ्यारो भयो फेरि। अब यस्तै हो नि, आफ्नो रहर पुर्याउन आएको अनि रहर पुगिहाल्छ नि।
आफूले भन्नुपर्छ त हतार हुन्छ हामी नखाइ जाने भनेर हतार गरे भए हुन्थ्यो बरु। अनि मजाले घाम तापेर बस्नु थालेको छु नि।
उनीहरूले अब छिटो छिटो जा भन्ने कुरो नै आएन, अप्ठ्यारो लाग्यो तिनीहरूलाई।
त्यही त,
त्यही त नि, घाम ताता घाम
बाबुराम हिँडेको बेलामा हिँडेको भए पनि भेटिन्थ्यो नि त गाडी त।
बाबुराम हिँडेको बेला, बाबुराम हिँडेको बेला त हिँडिसकेको रहेछ नि गाडी, दुईवटा गइसकेको रहेछ, आइसकेको रहेछ।
अँ दुइटै ल ठिक छ।
पुगिन्छ। पुग्नु पऱ्यो नि त, अब गाडी पाइँदो रहेछ यताउति, के गर्नु त नि। गाडी पाइँदैन, पाइँदो रहेछ, अघिको गाडी उम्किगयो। अनि अब उ गर्नु पऱ्यो नि त नि,
अब हिँड्दैछौँ हिँड्दैछौँ,
अब हिँडेर भए पनि जानु त पऱ्यो।
रमाइलो छ।
गाडी उम्की गयो भात खान थाल्दा, अनि अब हिँडेर पनि जानु त पऱ्यो नि त। साह्रै रमाइलो।
चिसो चिसो हावा छ, टन्न अकबरे खोर्सानी खाएर हिँडेको।
खोर्सानी भात
लिङ्गे पिङ हेर, लिङ्गे पिङ,
दाल।
भोजपुरको लिङ्गे पिङ।
ओहो कस्तो राम्रो लिङ्गे फिङ। ल
लगाइदिउँला चट्टै परेलीमा लुकाइराखौँ है। कसम होला झुठो होइन, तिम्रो माया सम्हालिराख्नेछु। हो, तिम्रो माया सम्हालिराख्नेछु। जाउँ ठक्कर खान्छु। अन्धकारमा।
लेखिदियो भावी तिमीले नै। खुसी कहाँ गयो, कता हरायो, सबै टुट्यो सबै फुट्यो, साथ पनि छुट्यो, कस्तो भाग्य लेखिदियो भावी तिमीले नै।
माथिबाट पानी ल्याएको रहेछ। ए यता हेर्नु न हौ एकचोटि त।
ए कहाँ छ हौ?
गल्ली है गल्ली।
आऊ है।
उभिएर हेर न उभिएर। को यता बोल्ने त फेरि?
स्यासा भयो हौ स्यासा।
सुक्रा।
शुक्र
अँ यता अन्तरे राईसाम बिहे। हो हो।
यता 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 त कहाँ जानुहुन्छ बाटो?
यता कि यता?
ए सम्म ताक्दै हुनुहुन्छ।
सजिलो
सजिलो। हामी अस्तिको दिन आइपुग्यो
ठिक बेला
उता बिर्तामोड।
को सीता हो?
सीता तपाईँको छोरी।
ए हाम्रो छोरी तिमी त बुढी भयो।
म पनि बुढी भएँ नि, सँगै पढेँ। एउटा धोबीको जरा टोकेर आएँ। मैले शुक्र भनेर चिन्नु
चिनेको नि किन नचिन्नु?
गएर गएर कतिपल्ट भात पनि खान्थेँ।
देखेको
को रहेछ?
मैले चाहिँ नदेखेको।
म यतै गाउँतिर जाँदै थिएँ, बाउ बोल्नुभयो भने बाउ हो नि त।
अहिले बाबु कहाँ पछि देउसी खेलेर आएको।
के माने?
हरिपट्टि के दिलपालीपट्टि।
अँ हौ, दिलपाली।
दिल्पा अन्नपूर्ण मामा।
दिलपाली छोरी बिहा भएको थियो नि त पहिले त।
हजुर आमा।
भाग्य माने यहाँ समाउँछ है।
ल हाम्रो भाइलाई नि।
होइन है।
भान्जा बाबु
होइन, यही महाभानीलाई चाहिँ यो राखेर खिच्न।
होइन, भान्जा बाबु,
हाम्रो मामा भन्ने के
हामी चाहिँ बस्छौँ त्यस्तामा।
I ask to one question.
बस्नु न,
ओ भान्जा बाबु,
तिमीहरू महाभानीलाई मात्रै यो खिचिँदैन,
ए भान्जा बाबु, यहाँ सुन्नु न भान्जी,
तपाईँहरू बस्दा केही हुँदैन त्यहाँ।
हामी भन्छौँ नि हो, यसो भन्न खिच्न हो।
sit down
अब आले थर्काउने भयो।
होइन, अहिले ती झिकेको होइन, ती झिकेपछि
भान्जी, sit down भान्जी, sit down,
ल
अब इङ्ग्लिस
sit down, sit down.
भान्जी sit down.
भाउजू खोइ कुर्सी कता गयो?
Sit down please.
के
Where is seat? खोइ where कुर्सी?
ए कान्छी आयो यहाँ माइजू
के भयो?
Come here anybody.
यो चाहिँ नि सानो सालबाटी राधे बद्रीलाई देखाउने, त्यहाँ
माइजूको
अँ
बर्मनको जीवनलाई देखाउने
होइन, मैले यहाँ नाटक, मैले नाटक मात्रै गर्दैछु भने म माथिको होइन नि, नाटक गर्नु खोजेको,
जीवनलाई चाहिँ देखाउनु, जीवनलाई चाहिँ देखाउनु। होइन होइन, हामी छोटा र यी दुईजनालाई जीवनलाई यो सबै देखाउने।
होइन। तपाईँहरू बस्दा पनि केही हुँदैन नि त।
नाटक चाहिँ गर्न खोजेको भाउजू। बस्नु न हौ बुढाले।
त्यहाँ बस्दा यो भोलि दुनियाँलाई देखाउने पोस्ट गर्ने होइन नि त।
अब
ओ कान्छा नाति, come here.
अब इङ्ग्लिस बोल्नु थाल्यो भाइ।
भात खाँदैछ।
Okay. A lunch eating,
खाली पेटमा आउनुभयो, अब बेलुका मात्रै खान्छ एकैचोटि।
lunch eating.
ल
बिहान किन दिए त?
बेलुका मात्रै खाने गरेको, अब दिनभरि यहाँ त दाइ हुन्छ।
ओ कान्छा नाति, ओ
आउँछ, Come here.
Okay,
होइन मामाको सकिएछ यो अलिकति।
ए होइन
हो त्यस्तो सुनाउँदै।
होइन यो त्यो कसले खान्छ त्यो एउटा तपाईँको यो
त्यसो भनेको मात्रै हो।
होइन, step to you, step step stop.
सक्नुपर्छ, यो तपाईँले सक्नुपर्छ। यो मैले दुईवटा सकिसकेँ, तपाईँ चाहिँ एउटा पनि नसक्ने हुन्छ।
होइन त्यो त
त्यो तपाईँले सक्नुपर्छ।
स्लोली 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 भन्नु,
हुँदैन, त्यो हुँदैन।
स्लोली।
लगाएर छोराहरूलाई देखाइदिउँ न अनि।
अहिले एकैछिनमा पुगिहाल्छ नि।
हामी पुग्नै पर्दैन है, अघि पुगिसक्यो। पुग्छ।
रमाइलो नि त यस्तो
हाम्रा राजे भान्जी कता हुनुहुन्छ?
भात खाँदैछ।
भात ल्याइदिनु।
ए होइन, come here.
ल नाति कान्छा
किन भन्यो यहाँ आइज नि त अनि त्यहाँ।
What level to you reading?
आया मऱ्यो।
What subject to you reading?
English बोलेर अब खाएछ त अलिअलि इङ्ग्लिस बोलेर झन्
मैले नाटक गरेको थिएँ, यो नाटक मात्रै हो नि।
अनि यो पनि एउटा त एकदम रमाइलो नि यहाँ होइन।
अघि उकालो चढ्दा आउँदै उहाँ खिचेको मानिसले हेर्नु भएको छैन होला, उहाँ बोल्दै गरेको सबै खिचेछ उसले।
नातिनी बुहारी होइन।
हजुर
अनि
यताबाट आउनुभयो कि उताबाट?
कान्छी बुहारी
सब इङ्ग्लिस बोल्छ नि यहाँ त।
I ask to him, see, I ask to see. उहाँले कति पढ्नु भएको छ नातिनी बुहारीले?
बुहारीलाई नै सोध्नु न।
त्यही त अब
सोध्दैछु त भन्नु।
भयो,
धेर गफ धेर
कति भयो 11 बजे।
12
कान्छी गफ धेर
सिद्धिएछ त यहाँ त, यहाँ त सिद्धिएछ त।
ल।
ए
एउटा मात्रै।
लु यहाँ उ गर्नु पऱ्यो, यता प्लेट पनि खाली भएछ, बोतल पनि खाली भएछ।
टोइलेट
लु दुईवटा बोतल र दुई प्लेट ल्याउनु पऱ्यो यहाँ तुरन्तै।
होइन अलि होइन होइन अलिकता थप्नै पर्छ होला हौ भान्जा बाबु।
र त होइन ऊ दुई बोतल मैले मगाइसकेँ मामा।
होइन आज हलचार होइन,
भान्जा हुँदा हुँदै तपाईँ किन चिन्ता गर्नुहुन्छ? म छु नि, कतिवटा एक कार्टनै म मगाउँछु मामा, चिन्ता नगर्नु न।
होइन त्यो त एक कार्टुनको कुरा नगरौँ।
होइन तपाईँ चाहिँ सुन्नु न, यहाँ कुरो बुझ्नु।
यहाँ सुन्नु न, यो हाँस्ने चाहिँ को हो?
एक कार्टनै हामी चाहिँ उ गरौँ न।
Who are you? Come here, come here, come here.
यहाँ उ भनेको भन्छु।
यहाँ बस्छ छेउमा।
I asked you one question. You know? No?
अब मामाको प्रश्नको उत्तर यहाँ डिग्री पास गरेर दिन सक्दैनन्, तर त्यसको के
क्याट माने गोरु हो नि। पढ्नु भएको छ?
लु कान्छो नाति आयो।
होइन। दुईवटा मगायो कि पुग्दैन भने अलिक चाँडो मगाऊँ,
छोरो त्यो मामा, त्यो छोरी मामा।
दुई दुईवटा त खाइन्छ नि अब।
बस यहाँ।
मामा दुई दुईवटा त खाइन्छ नि।
म एउटै कुरा सोध्छु, मेरा ठुला भानिजको ए
इङ्ग्लिसमा बोल्नु न, इङ्ग्लिसमा, नेपाली बुझ्दैनन्।
बुझ्दैन।
इङ्ग्लिसमा होइन, पहिले त अब राम्रै कुरा गरौँ न।
राम्रै कुरा।
के इङ्ग्लिसै बोल्दा मात्रै राम्रो हुन्छ?
इङ्ग्लिस पढाए मान्छेलाई नेपाली बोल्दा त इन्सल्ट भइहाल्यो नि।
ल छिटो नबोल्ने, इङ्ग्लिसबाट सोध्नु, यहाँ भिडियो भइरहेछ।
होइन होइन, भिडियो होस् न।
यो चाहिँ कति बोतल मगाउनु, छिटो बोल्नु, यहाँ खाली भइसक्यो।
अब त्यो त तपाईँको विचार है भान्जा बाबु।
हो ल अब दुईवटा चाँडोले सन्दीप यहाँ, मामालाई दुईवटा, मलाई दुईवटा, अब सन्दीपलाई एउटा।
होइन, मैले भन्न खोजेको नि, तपाईँहरू चार भाइ
हजुर हजुर
हो कि होइन? मेरा ठुला भान्जा ठुल दिदीका छोरा, जेठाका छोरा, चार भाइ।
हजुर।
अन्त हाम्रा दिदीका छोरा त दुई भाइ हुन्। कान्छा बाबु त यहाँ भान्जा बाबु उपस्थित एटेन्डेन्ट
म जाँदैछु।
एटेन्डेन्ट।
होइन।
हजुरआमालाई कुर्सी दिनु न बस्नुलाई।
ए त्यहाँ एउटा, ए कान्छीको त्यहाँ गएर एउटा मुढा ल्याऊ त।
भाउजू, भाउजू हौ भाउजू,
ल ल ल ल। म कान्छा नानी अब भोलिदेखि पर्सिदेखि
एउटा मुढा ल्याइदियो नि बस।
सबै भिडियो गरेको पसल ससल
हिँडिजान्छन्, भेट कहिले हुन्छ र हजुर?
अब
सबै
अब त
देवरको डान्सिङ हेर्ने।
जान्छ।
उता पनि निकाल्नु है, उताको।
उमेर कस्तो छ मेरो भनेर ऐना हेर्न आएको, बाघ भर्खर कि हुँदैछ कि?
ए भाउजू,
हजुर
तपाईँ त भर्खरको त हुनुहुन्छ त, हामी उहाँ मेलामा गएर आउनु सक्दैनौँ,
मुढामा बस्छु म।
एकछिन बस्नु न,
तपाईँ एक भारी घाँस काटेर आउनुहुन्छ दिनको।
नाइ म सक्दिनँ बस्नु।
यहाँ फोटो आउँछ अरे, एकछिन बस्नु न।
ए
ए
हेर हजुर,
के भनेको भाउजू?
लड्नुहुन्छ है उता।
उमेर कस्तो भयो भनेर बाघ भर्खरी हुँदैछ कि हेरौँ भनेर ऐना हेर्नु भनेर।
सानीमाली त सर त्यहाँ उसको भागमा। बिहान कति घाँस काटेर आउनुभयो?
घाँस होइन कोदो टिपेको भित्रेको एक डालो टिप्छु नि, दिउँसो एक डालो, बिहान एक डालो।
कति टिप्नुभयो? र त टिप्नु त पर्छ त नि।
तपाईँलाई काम नगरिकन खाना दिँदैन हो कि?
बसी बसी खानु त
होइन, जेठोले केही यसो खोजखबर गर्दैन?
कसले छोराले
जेठै छोरो कर।
जेठा छोरै बुढी मरेर अहिले कुन चाहिँ छोराले कता बोलाउँछ, कता उ गर्छ, कसले बोलायो।
होइन, के अरे रमेशको बाबु,
अँ हौ,
अनि रमेशको आमा मरेको थाहा छैन तपाईँलाई?
ल हेर, अनि थाहा छैन त पोहोर परार मऱ्यो क्या।
कति वर्ष भइसक्यो अनि
बर्खी मात्रै म पुगेर आएको,
अँ बरखीमा पुगेर आयो।
त्यो मरेको बेला चाहिँ हामी पनि
हजुर,
उसोदेखि लाग्छ सय।
पुसदेखि 100 वर्ष लाग्नुहुन्छ?
अँ पुसदेखि 100 वर्ष अरे।
100 वर्षको मान्छे कोदो टिप्नु, घाँस काट्नु।
अनि अहिलेसम्म काम गरेर खानुहुन्छ?
लु सय चाहिँ होइन, गफ गरिन्
हो,
होइन, म
भाउजूले।
होइन होइन, किन होइन 100?
भिडियो गर्दैछु।
होइन साल दाजु
यहाँ सुन्नु न, अरू नबोल्नु न, उहाँलाई बोलाइदिनु।
दुई डाला कोदो टिपेर एक भारी नरुवा काट्नुहुन्छ अरे क्या।
हो बडा, अझै काट्नुहुन्छ?
नरुवा त काट्दिनँ अचेल त,
भन्नु नि, भन्नु उहाँ
भन्नु नि भन्नु।
बोल्नु नि।
के भन्नु।
कति काम गर्नुहुन्छ दिनमा? काम गर्नु सक्नुहुन्छ?
म कोदो टिप्दैछु दिनको एक डालो, बिहान एक डालो, दिउँसो एक डालो। अनि बेलुकाका बाख्रा पाठा कुखुरा यति थरी हुन्छ त्यति।
त्यो टिपेनन् भने अनि किन टिप्नु, त्यो नगर्दा हुँदैन नि।
अनि यस्तो बुढाबुढी भएपछि किन काम गर्नु, बसेर खानु नि।
अनि बसेर खाएर पुग्छ त यो पहाडमा।
कति खानुहुन्छ? यति यति खानुहुन्छ होला।
यति यति बोटुका खान्छ नि साप्न जान्छ।
अनि काम नगर्दा नि त हुन्थ्यो होला नि त।
होइन, त्यो छोरो राधे के गर्छ?
त्यही पनि अरू
ए चुप लाग्नु,
बसिरहेछ, काम
हामी सकिने फेरि गर्दैन त्यसले।
चुप लाग्नु, हल्ला नगर्नु त।
गर्नै पाउँदैन
कुरा हामीले पनि सोध्छौँ
जानु नि त तपाईँ, उहीँ जानु नि त नि तपाईँ। राम्रोसितले
कोदाको त्यसले भेटाइसक्यो।
कुरा त्यसले त भेटेर त अनि
ए राधेले होइन, राधेको बुढीले सुन्यो भने यहाँ आएर
अहिले आएर सबैलाई
के
अहिले। धुमधाम धुमधाम
म अस्ति
सुनाइदिए न गएर,
रकम नदिनु दिउँसो भन्छु म त।
सुनाइदिए न गएर,
र त कान्छी कान्छी यसै मात्रै गर्छन् दिदी भन्थिन् कान्छी गइछन्।
चुप लाग्नु, चुप लाग्नु।
को कान्छी?
सीताकी आमा,
ए
त्यसै मात्रै गर्छन्
सीताकी,
सुनाइदिए न गएर।
सीताकी आमा म थाहै पाएको रहेन्थेँ नि त अहिले भनिदिनु।
छिटै
ए माइजू फाइजू थाहै भएन।
पहिलेदेखि यस्तै
यता बस्नु
यस्तै नानीदेखि बस्यो भने कहाँ सोध्छ त नि।
को कहाँ छोड्नु
अलिकति सुँगेपछि कहाँबाट आउँछ तेज पनि, कहाँबाट आउँछ बल, राम्रै खल्सक्नै हुँदैन।
छोराहरू
यहाँ अलिक बढी बोल्न थाल्नु भने त त्यो औषधिको छेउछाउमै पुऱ्याउँदैन नि म त फेरि।
त्यही त नि हो नि।
छोडेर हिँड्छु म। अलिक भरेदेखि फेरि बन्द।
अँ अँ
होइन, नाटक गरेको हौ त छोरा, नाटक गरेको हौ त।
आफ्नो घरमा आएर होइन, त्यो पो छ।
अँ
आफ्नो घरमा आएर
यो त मामा घर पो
हो त अनि। मैले पर्लो
मेरा ठुला भानिजलाई मैले दिएर गएको।
अनि
बेचेर गएको भन्नु न।
तल निकै तलै पर्छ।
सधैँ पर्छ।
धने घरतीकी छोरी।
अँ हौ, धने घर छोरी निकै तल बगानमा क्या।
ए ए हरिभुजल त
हरि भुजेल
हरिभुजेलकी, हरिभुजेलकी बुढी।
जान्दछु।
हरिवंशे हरि अर्को के भन्छ प्रहलादे,
हरिवंशे भन्ने अम्मेको भाइ हो।
प्रहलादे अहिले धुलाबारीमा छ।
हरिवंशे भन्ने भाइ हो कि
त्यो
कुर्ने भन्ने कान्छो विराटनगरमा छ।
उसको बुढाको नाम चाहिँ हरि हो। अम्मेको बुढाको नाम हरि हो।
हाम्रो छोरीसँग मित लागेको छ त्यो
लाएको हो त, हो, थाहा छ,
अम्बेले।
अम्बेले काली काली भन्थ्यौँ हामी।
थाहा छ।
माथि ठुली छोरीसँग लागेको छ।
त्यो हरि भुजेलले बिहा गरेको छ
ए भाइ
अम्बे भन्ने।
ठुली छोरी मजोल डाँडामै छ होइन?
कति केही छन् त
ठुली त होइन, रमेश बाबुदेखि माथिबाट कि छोरी नि थिए।
फेसबुकमा लगाइदिइसकेको
रमेश बाबु जन्मेपछि
उनीहरूको राम्रो छ।
18 महिनाको भएर छोरा जन्मेको
उहाँ युके लन्डन पुगिसक्यो ताराले हेर्दैछ तपाईँलाई।
ए
डेन्टीमा।
यता माथि पुरै भेट्दैन।
राम्रै होला नि त छोरीलाई उहाँ।
उसलाई त राम्रै छ।
यो कान्छीलाई नि, कान्छीलाई पनि राम्रै होला नि अब।
कान्छीलाई पनि
मैले बिहानै भनेलाई भर्से काट्दैन
राम्रै छ अब, खाना पाइहाल्छ, लाउन पाइहाल्छ, त्यति त चाहिएको छ नि।
माइतीको हेला छ अलिक कान्छीलाई।
हेला माइतीले सधैँ कहाँ पो हुन्छ र?
होइन,
होइन। कान्छी अहिले यता जाएँ त घर गई।
हाम्रो कान्छी आइहाल्छ, त्यही त उनी आइहाल्छ।
अँ
यहाँ आइरहेको थियो र खै मैले देखेँ त।
ऊ उहाँ भित्र पसेको थिएँ, कता गयो?
हो र
हो र, खै हामीले त देखेनौँ त।
भित्रै थियो होला।
होइन। म
कहाँसम्म हेर त,
जा त हेर
एउटा कुरा सोध्छु, ए यहाँ रेकर्ड गर।
हेर त।
हेर
म एउटा कुरा सोध्छु के भने, गल्ती सोधेँ भने
भने आइरहेको छ यहाँ कान्छी।
आइरहेछ
चाहिँ my मिस्टेक.
अब हामीले नचिनेको नि, उसले नचिनेको
चिनिन त तिमीहरूलाई चिनिन,
चिनेन।
यदि
उसलाई चाहिँ चिन्दछु।
त्यहाँ छ त
यो राधे
यता बोला बोला।
मेरो ढुकुर दाजु, ए के अरे नाम त के पो थियो, भीमबहादुर भारती मेरो फुपूको छोरो हो, हो कि होइन?
भीमबहादुर भारती।
फुपूको छोराको छोराहरू मलाई चाहिँ नि चिन्दैनन्, सोध्दैनन्।
आउँछन् होला नि त
को हो फुपूका छोरा भने?
त्यो यस्तो मामा सुन्नु,
राधेहरू।
नाति
ए ए ए राधेहरू।
म तपाईँको चित्त बुझाइदिन्छु।
छोराहरू।
अहिले म तपाईँकोमा गएँ भने तपाईँको छोराले को मनाराम एउटा छ होइन, एकछिनको लागि हो, बद्रीको छोरो, उद्धवको छोरो, कहाँ त्यहाँ जान उनीहरूलाई भेटाउने भने को हो त?
अँ हो त नि।
म त घर देखेको छु नि त, म सरासरी जान्छु।
अँ
खोइ बुवा खोइ नानी भने छैनन्। तपाईँ को हो के हो? म त यस्तो मान्छे। ए मतलब छैन
त्यो
भन्नु सक्छ नि त।
भन्यो भने हामीले
त भन्नु
अनि के हुँदैन।
दुःख मानेर हुन्छ?
नै दुःख त त्यो भनाइ एउटा
अँ
सज्जन मान्छे नि हो, मेरो बुवाको नाता रहेछन् यस्तो रहेछन् भनेर।
जान्नु पर्दा चाहिँ।
त्यही
धामीले होइन पुस्मेले कि बाउले हो?
उसले चाहिँ
पुस्मेको बिहा भएको थियो त।
अँ
अनि गुनिङ अनि चोला मुछेर दिन्छ भनेर मैले धन्यवाद गरेँ भन्नु हो कि तेरो छोराहरूको नाम भन भन नि राउतेली बुढाले हो कि मैले। एउटा छोराको नाउँ गणेश, कान्छा छोराको नाउँ भन्दा भन्दा कहाँ राउतेलीले पुस्मेलाई देख्दा माइली आमा कान्छी आमा त्यो परेउली दिदी उफ्रिनु आमामा सानो होइन त, धामी त थाहा थपन।
अँ त अनि सानो होइन है, मरिहाल्यो उनी। त्यही त भनेको।
म त तपाईँहरूलाई कहिले कहिले याद हुन्छ,
याद आउँछ नि
सम्झना आउँछ।
सम्झना आउँदो रहेछ फुपू।
अस्ति तल ऊ तास खेल्दो रहेछ नि, हान्न आएको थिएन अन्तरे चाहिँ त्यही बेला।
हाम्रो अन्तरे देवार
अनि चिनेन उसले चाहिँ, मैले चाहिँ चिनिहालेँ नि त। अन्तरे होइन नि ती भने हाम्रो यसले पनि चिनेछ। अनिखेर अन्तर दाइ होइन भनेर यसले इसारा बोलिहाल्यो। मलाई चाहिँ चिनेन उसले नि। अनि अन्तरे होइन नि भने मैले, अनि अँ भन्यो यसले। अनि अहिले त्यति बेला चिनेन उसले चाहिँ। अहिले पो मैले माइलामा चिनिनँ भन्छ। अहिले त्यहाँ सबै माझागाममा भेला भएर चिन्ने ठाउँ चाहिँ त्यहीँ रहेछ।
होइन चिन्नुमा त्यही हो हाम्रो त, त्यो पहिला त्यही हो।
पहिले पनि त्यही हो नि त नि, पहिले पनि हामी हुँदा पनि त्यस्तै थियो सबैतिर।
अनि ऊ फुपूलाई चाहिँ मैले पराहरूको साल तपाईँहरू हलेसी जानु भनेर आउनु भएको होइन, यहीँ किन जानुभयो त
अँ। गयो।